र आज अहिले यतिखेर 35 बारको दशह मोघ विपश्यना ध्यान शिविर अहिले अन्तिमको समय भइरहेको छ र अघि लिँदाको शीलमा पनि आज रातभरिसम्मलाई मात्रै लिनुभएको अधिष्ठान गरेर उज्यालो हुने बित्तिकैबाट तमहरू पञ्चशीलमा रहन सक्नुहुन्छ। अघि शीलको अन्तिममा के भनियो भन्दा जीवितम च जमानोपि, जीवितम अरे जीवित भनेको त जान्नुभयो होइन, आफ्नो जीव आफ्नो प्राणलाई च जमानोपि त्याग्नु परे तापनि शिक्षापदम जो अहिले धारण गरिरहेको उपसत 8 अङ्गले पूर्ण भएको अष्टशील शिक्षापदलाई नच जामी आजको रातभरिमा चाहिँ त्याग्ने छैनौँ, रातभरि अधिष्ठानले पालन हुन्छ र उज्यालो भएदेखिबाट चाहिँ तपाईँहरूको खुसी, उता चाहिँ अब पालन गरे पनि नगरे पनि तपाईँहरूको खुसी। पञ्चशील चाहिँ सधैँभरिको शील, अष्टशील चाहिँ आफूले सके जति पालन गर्ने शील। पञ्चशील त यहाँ अस्ति नै देशना पनि भनियो, बुझ्नुभएको छैन। र अष्टशील चाहिँ आज रातभरि, अब आज रातभरि त तपाईँको शील भाँचिने कुरा छैन र उज्यालो भइसकेपछि त अब बिहानको अरुण भोजन लिएर यहाँबाट बिदा हुनुहुन्छ र बिदा भइसकेपछि त अष्टशील भाँचिन्छ, पञ्चशील रहन्छ। रातभरि चाहिँ आज अष्टशील अधिष्ठान गरेर लिएको अधिष्ठान शील। र अहिले अन्तिमको समय भइरहेको छ। विशेष गरी योगीहरूलाई ओवाद भन्ने, हामीले हाम्रो लवादले पाली ओवाद भन्ने त म्यामाबाट अवारा, अवारा भनेको बुझ्नुहुन्छ होइन, अवारा ओवाद। र ओवाद भन्ने जति हो भगवानकै उपदेश बढाउने भन्नुपर्छ। भगवानले शासन करो, ओवाद पटि करो, शिक्षा धम्मो पत धम्मो विदित धम्मो परियोगाल धम्मो तीर्ण विचिकित्सो विगत कथम कथो वैसारज पत्तो। सच्चक परिव्राजकको विषयमा पनि भगवानले उपदेश गर्नुभएको छ। ओवाद पटिकरो अरे शासन करो, भगवानको शासन वा सुन्न बुझ्न पाएर शासन मुताबिक आचरण गर्ने। ओवाद पटिकरो भगवानको उपदेश मुताबिक आचरण गर्ने ओवाद पटिकरो। ओवाद भनेको पनि उपदेश नै हो। के हो? उपदेश। र विशेष उपदेश भगवानको के छ त भन्दा भगवान अन्तिम परिनिर्वाण हुने बेलामा पनि भगवानले उपदेश गर्नुभएको चाहिँ सती सम्पजन्य, यी दुईटालाई चाहिँ विशेष राखेर उपदेश गर्नुभएको छ। सती सम्पजन्य, सती भनेको होस, सम्पजन्य भनेको ज्ञान। होस र ज्ञान, होस र होस हुने बित्तिकै वीर्य समाधि सबै आइ यसैमै मिलेको हुन्छ, ज्ञानमा श्रद्धा पनि मिलेको हुन्छ। र छोटकरीमा भन्दा सती सम्पजन्य के हो? अन्ध दानी भिक्खवे आमन्तयामि वो वय धम्म संखार अपमादेन सम्पादेथ। जब भगवान परिनिर्वाण हुने बेलामा भगवान परिनिर्वाण भन्नुभएको कुन ठाउँबाट? कुशीनगर नि, कुशीनगर। भगवान पावाबाट चुन्दले दान गरिएको भोजन लिएर कुशीनगरसम्म भगवान चक्रमणमा पाल्नुहुन्छ। चक्रमणमा हिँड्दै पाल्नुहुन्छ, आकाश मार्गबाट उडेर शक्तिले पनि होइन। जब त्यो कुशीनगरको छेउमा एक वनमा सालको वृक्षपट्टि उत्तरपट्टि शिर बनाएर अनुत्थान संज्ञा, अब म उड्दिन भनेर अन्तिमको शयनको अवस्थामा पुग्नुभयो। भगवान आराम गरेर उत्थान संज्ञा म समय पुरा चाहिँ उठ्छु भनेर शयन गरेको एक प्रकारको, अब कहिले उठ्दिन भनेर शयन गरेको एक प्रकारको, फेरि अब कहिले नउठ्ने गरी शयन गर्नुभएको उत्तर शिर बनाएर। कता उत्तर भन्ने कता जान्नुहुन्छ? म्यामाले भन्ने के भनिन्छ? टाउलाई दक्षिण भन्छ। उत्तर भनेको म्याउ। कता हो? म्याउ। पूर्व पश्चिम उत्तर दक्षिण भने पनि म्यामाले चाहिँ अब त्यही तरिकाले भन्ने भने असे नाउ म्याउ टाउँ त्यसरी जानु पर्यो। गोर्खालीको चाहिँ त्यसरी गएको छ, पूर्व पश्चिम उत्तर दक्षिण। दक्षिण भनेको दाहिनेपट्टि होइन त, दक्षिण भनेको टाउँ। उत्तर शिर बनाएर अनुत्थान संज्ञा, म अब फेरि वापिस उठ्दिन भनेर फेरि वापिस नउठ्ने हिसाबको शयन गर्नुभयो। भगवानको जो दुर्कुट चिवरलाई ओछ्याएर अनि त्यतिखेर आनन्दलाई आनन्द, म अब परिनिर्वाण हुन नजिक भयो र सबैलाई सोध कि अन्तिम कसैलाई केही प्रश्न गर्ने इच्छा छ भने सबैलाई सूचना देऊ। अब भगवान भए त हामीले सोध्न हुन्थ्यो, भगवान परिनिर्वाण भइजानुभयो भनेर कसैलाई धोका भन्ने नरहोस्। र यतिखेर कुनै कुरा मनमा शङ्का उब्जेको या उब्जिन सक्ने कुराहरू छन् भने पनि अहिले नै सोधिराख्छौ भने सोध्न सक्छौ, सबैलाई सूचना गर। सूचना गर्दै त अब धेरै सबै अरहन्तहरू धेरै हुनुहुन्थ्यो, शङ्का कसैलाई थिएन, कसैले पनि सोध्नु भएन। अनि फेरि भगवानले अन्तिम वचन के भन्नुभयो भन्दा, हन्द दानी भिक्खवे आमन्तयामि वो वय धम्म संखार अपमादेन सम्पादेथ। भिक्खवे हे भिक्षुहरू, इदानीम अहिलेको यो समयमा अहम मलाई हन्द धेरै नै पीडित भइरहेको छ। भगवानको शरीर धेरै पीडित भएको छ। एकनास उहाँलाई यो जुलाब चलेर शरीर धेरै पीडित भइराखेको छ र अब मेरो यो अन्तिम समय भइरहेको छ। इदानीम यो अहिलेको समयमा व तिमीहरूलाई म अन्तिम उपदेश आमन्तयामी म भन्दछु। भगवानको अन्तिम उपदेश वय धम्म संखारा अपमादेन सम्पादेथ। संखारा जो संस्कारले उत्पत्ति हुने धर्म, रूपखण्ड धर्म, वेदना खण्ड धर्म, संज्ञा खण्ड धर्म, संस्कार खण्ड धर्म, विज्ञान खण्ड धर्म। धर्म भन्ने पञ्चखण्ड के हो? यो के धर्म हो? संस्कार धर्म। यो के धर्म हो? संस्कार धर्म। निर्वाण चाहिँ असंस्कार धर्म। यो संस्कार धर्म असंस्कार धर्म दुई प्रकारका छन्। एउटा संस्कार धर्म, एउटा असंस्कार धर्म। धर्म कति प्रकारका छन्? एउटा संस्कार धर्म, एउटा वय धर्म संखार। संस्कार धर्म जति सम्पूर्ण वय अनित्य छ, बिग्रिने वाला मात्रै छ। तम त्यस प्रकारको अनित्य भइएको वय धर्मलाई अपमादेन सम्पादेथ। अपमादेन अप्रमादी भई वा बेहोस नभइकन हरदम होसियारीको साथमा ज्ञानले जानेर होस र ज्ञान लगाएर हेरिदिनु। अन्तिम यही मात्रै छ। संस्कार धर्म हो, त्यो अनित्य छ। असंस्कार धर्म त साक्षात्कार गर्ने कुरा हो, त्यो त तपाईँ हामीले भावना गरिराख्न पर्दैन, भावना गर्न पर्दैन, पर्छ त? किन ऊ साक्षात्कार गर्ने धर्म हो, निर्वाण धर्म। संस्कार धर्म चाहिँ भावना गर्ने धर्म। त्यसो हुँदा जति हो संस्कार धर्म त्यसलाई अपमादेन बेहोस नभइकन सम्पादेथ, होसको साथमा बसेर ज्ञानले जानेर समय बिताउनु। यत्तिकै एक दिन एक दिन एक दिन एक दिन सतिपट्ठान छैन, होस छैन, बेहोसको साथमा क्लेश फैलाएर चाहिँ समय बिताउन हुन्न। एक दिन एक दिनमा आफूलाई एक दिन गयो भन्दाखेरि पनि मफतको दिन कहिले पनि नजाओस्। केही पुण्य नगरिकन गएको दिन त मफतको दिन भएन त। त्यो दिन आफ्नो लागि फाइदा भयो कि नोक्सान भयो?
त्यो दिन नोक्सान भयो। पुण्य केही गरेको छैन, पापै मात्रै छ, एक नरक जाने, अर्को निर्वाण जाने समय मफतमा गयो। निर्वाण जाँदै गरेको समय मफतमा एक दिन त्यत्तिकै गयो। तपाईँ हाम्रा गएका दिनहरू सबै हेर्ने भने अब एक वर्षमा नै 360 दिन जति गयो भने आफ्नो उमेर अनुसार कति दिन भयो नि, ती दिनमा किम्मतीला दिन खोज्ने भने कति जति भेटाइन्छ होला? छन त छन्, कति जति छन् होला? अहिले यिनी 10 दिन त पुरा किम्मतीला दिन भयो। किन 10 दिन भोरे 10 दिनसम्म नै धर्ममा समय बिताउनु भयो। 10 दिन नै केमा बिताउनु भयो? धर्ममा बिताउनु भयो। धर्म सुन्दै, धर्म आचरण गर्दै, शील पालन गर्दै, समाधि लिँदै, प्रज्ञामा जाँदै, धर्म श्रवण मनन, एकनाथ धर्मको काममा भगवानको उपदेशमा कति दिन बिताइयो? तृष्णाको उपदेशमा कति दिन बिताइयो? तृष्णाको उपदेशमा, लोभको उपदेशले बिताएका दिन कति छन्? भगवानको उपदेशमा बिताएका दिन चाहिँ अहिले 10 दिन त बिताइयो। र अरू अरू पनि भगवानले वय धम्म संखार अपमादेन सम्पादित, संखार संस्कार भइएको धर्म, रूप धर्म, वेदना धर्म, संज्ञा संस्कार विनय पञ्चखण्ड धर्महरू वय संस्कार वय उत्पत्ति विनाश मात्रै छ। तम त्यस प्रकारको संस्कार धर्मलाई अपमादेन सती पठानमा बसेर सधैँ होसियारी पूर्वक बस्दा उठ्दा हिँड्दा सुत्दा कुनै समयमा पनि होसियारीको साथमा बेहोसपनाले नबसिकन ज्ञानले जानेर समय बिताउनु। ज्ञानले जानेर यदि दिनभरि सकिएन भने पनि दिनभरिमा आफूले कति घण्टा सुतिन्छ? राख्दिन 7 घण्टा। 7 घण्टा 24 घण्टामा 7 घटाउँदा कति रह्यो? 24मा 7 घटाउनुहोस् न, 14 हो। कति रह्यो? 17 घण्टा रह्यो नि। र 17 घण्टामा आशा खाने ट्यामलाई 1 घण्टा घटाइदिनु, कति रह्यो? 16। आशा 17 घण्टामा खाने ट्यामलाई 1 घण्टा, अनि त्यसैमाथि काम गर्ने ट्याम बाहिर 5 घण्टा 10 घण्टा नै राखिदिनु, कति रह्यो? त्यति सतीपठानमा बस्न सकिन्छ। वय धम्म संखार अपमादेन सम्पादे, कि तिनै पनि घटाउने। र भगवानले त्यो अन्तिम वचन पनि परिनिर्वाण हुने बेला पनि भगवानले त्यसरी भन्दै जानुभएको छ। जब परिनिर्वाण भइसक्नुभयो भगवान, छोटकरीमै जाऊँ, अनि आर्यहरूमा धर्म संवेग भयो। अब आर्यहरू अरहन्तहरू अनागामी अरहन्तहरूमा त आँसु चुहाउने छ त, क्लेश नभएकामा आँसु चुन्न, जसमा क्लेश छैन उसका आँसु चुन्दैन। आँसु चुहेको नै दोष हो, दोष छ, अनुसय छ। शोकमा दोष सँगसँगै छ। मेरा त प्रीतिका आँसु हुन् भने पनि अनुसय दोष छ। अनागाम अरहन्तमा जति नै प्रीति भए पनि आँसु आउँदैन, आउँदैन। र अनागाम अरहन्तहरूमा धर्म संवेग भयो, पृथक जन श्रोतापन्न सकृतगामीसम्म चाहिँ आँसु अडाउन नसक्ने भए। आनन्द त आवाजै निकालेर रुनुभयो भन्ने आउँछ प्रमाणमा। आवाजै निकालेर अझ के भन्नुहुन्छ, दिशापि मे न जानामि धम्मोपि मे न पश्यामि। मे मैले यतिखेर दिशापि पूर्व पश्चिम उत्तर दक्षिण भन्ने पनि न जानामि जान्दिन, पूर्व पश्चिम उत्तर दक्षिण पनि मैले जान्न छोडेँ। मे मैले धम्मोपि भगवानले उपदेश गरेका 45 वर्षवास भरिका धर्म पनि न पश्यामि देख्दिन, सम्झिन सक्दिन। आनन्द चाहिँ बिलाना गर्दै र त्यही क्षणमा सबैले आफ्नो उदान गाथाले भगवानलाई पूजा गर्नुहुन्छ। ती मध्येमा इन्द्र पनि आइपुगे। इन्द्र पनि श्रोतापन्न ज्ञान पाएका हुन्। के ज्ञान पाएका हुन्? इन्द्र, अहिलेका इन्द्रले श्रोतापन्न ज्ञान पाएका हुन्। श्रोतापन्न ज्ञान पाएका छन् भरे भन्नु होला, ए इन्द्रले वज्र हानेका हुन् खजुरीलाई भनेर। इन्द्रले कसलाई वज्र हानेका अरे? इन्द्र श्रोतापन्न ज्ञान पाएका हुन्, प्राण हत्या गर्छन्? देवताले पनि प्राण हत्या गर्छन्?
इन्द्र त श्रोतपन्न ज्ञान पाएका हुन् नि त। श्रोतपन्न ज्ञान पाएकामा पञ्चशील बलियो हुन्छ र ती आर्यलाई गएर आरोप लगाउन पुगिन्छ जान्दैन भने। इन्द्रले खजुरीलाई के गरेका अरे, यता सहर बजारतिर त्यो चलन छैन होला, बस्तीतिर चाहिँ त्यस्तो पनि भन्थे गाउँ बस्तीतिर। र अहिलेका इन्द्र श्रोतपन्न ज्ञान पाइसकेका इन्द्र, शक्र प्रश्न सूत्र भन्ने इन्द्रलाई देशना गरेको सूत्र भिन्दै छ, त्यो लामो छ, त्यसलाई त एक दिन दुई दिन भएर भ्याइने कुरा होइन, इन्द्र ज्ञान पाएको सूत्र। अनि त्यतिखेर इन्द्रले पनि भगवानलाई उदान गाथा सबैले पूजा गर्नुभयो, इन्द्रले पनि म पनि पूजा गर्छु भनेर। इन्द्रले के उच्चारण गर्नुहुन्छ भन्दा अनिच्च वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति ते समुपसमो सुखो। दुःख वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति ते समुपसमो सुखो। अनत्त वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति ते समुपसमो सुखो। यो चाहिँ इन्द्रले हुन त पहिले भगवानले देशना गर्नुको धर्म नै हो, भगवानकै उपदेशबाट फेरि भगवानको परिनिर्वाणलाई इन्द्रले पूजा गर्नुभएको। र त्यसको अर्थ के हो भन्दा अनिच्च वत संखार उपाद वय धम्मिनो, संखार संस्कार धर्महरू, अरे के धर्म अरे? संस्कार धर्म के हो? पञ्चखण्ड। के हो? असंस्कार धर्म के हो? निर्वाण। यसलाई बुझ्नुहोस् है। अनिच्च वत संखार उपाद वय धम्मिनो, संखारा संस्कार धर्महरू वत निश्चय नै अनित्य, अनित्य मात्रै छ, त्यसको निचोटै अनित्य। संस्कार धर्म भनेको त बुझ्नुभयो नि, संस्कार भनेको अर्थ उत्पत्ति भएको धर्मलाई भनिएको, संस्कार भनेको उत्पत्ति भएको, अनित्य भनेको बिग्रेको, उत्पत्ति विनाशलाई नै भनेको। संखार उत्पत्ति भइएको रूपखण्ड उत्पत्ति हुने यो पञ्चखण्ड हो। उत्पत्ति हुने के हो? संखार उत्पत्ति हुने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यिनी पञ्चखण्ड वत निश्चय नै अनित्य, अनित्य मात्रै छ, अनित्य सिवाय अरू फाल्टु केही पनि छैन। त्यो अनित्यको स्वभाव कस्तो छ भन्दा धम्मिनो, अनित्यको धर्म, अनित्यको नियम नै के छ भन्दा उपाद वय धम्मिनो, उत्पत्ति हुने विनाश हुने, उत्पत्ति हुने विनाश हुने, यो उसको नियम हो। यो खण्डको नियम के हो? उत्पत्ति विनाश। देख्ने खण्डको नियम उत्पत्ति विनाश, सुन्ने खण्डको नियम उत्पत्ति विनाश, गन्ध जान्ने खण्डको नियम उत्पत्ति विनाश, सर्वाङ्ग सम्पूर्ण अङ्गमा जति छ यो खण्डको नियम नै के छ? उत्पत्ति विनाश। रूप खण्ड पनि नयाँ उत्पत्ति भयो विनाश भयो, वेदना पनि भोग गर्यो विनाश भयो, संज्ञा पनि सम्झ्यो विनाश भयो, संस्कार पनि बनायो विनाश भयो, विज्ञान खण्ड पनि जान्यो विनाश भयो। जति उत्पत्ति हुन्छ सम्पूर्ण विनाश हुने मात्रै छ। उपाद वय धम्मिनो, यो संस्कार धर्मको नियम नै उत्पत्ति विनाश, उत्पत्ति विनाश मात्रै छ। यदि उत्पत्ति विनाश नहुँदै थियो त बुढो हुने भन्ने पनि छैन, रोगी हुने भन्ने पनि छैन, मर्ने भन्ने पनि छैन। अहिले बुढो हुने, रोगी हुने मृत्युले गर्दाखेरि नै उत्पत्ति विनाश मात्रै रहेछ भन्ने जानिन्छ। किन जन्मिँदाको शरीर यो हो त? अहिले यो स्थितिमा आएको किन भन्दा उत्पत्ति विनाश भएकोले। अब काँचो केरा हरियो छ, पाक्दै गएपछि के हुन्छ? यदि हरियो विनाश नहुने भने पहेँलो हुन सक्थ्यो? हरियो नबिग्रिने भने पहेँलो हुन सक्थ्यो त? उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, पहेँलोको स्वभाव उत्पत्ति हुँदैछ, हरियोको स्वभाव बिग्रिँदैछ, उत्पत्ति हुँदैछ, बिग्रिँदैछ, उत्पत्ति हुँदैछ, बिग्रिँदैछ। यसरी उत्पत्ति विनाश उत्पत्ति विनाश हुँदा हुँदै हरियोको शक्ति विनाश गर्न सक्यो भने पहेँलो उत्पत्ति भयो, फेरि पहेँलो पनि बन्ने बिग्रिने उत्पत्ति विनाश, सम्पूर्ण यो संस्कार धर्म जति अहिले तपाईँ हाम्रो यो पञ्चखण्डमा भन्दाखेरि पञ्चखण्ड मात्रै लिनु होला, यो टेबल भन्ने पनि, यो रूप पनि उत्पत्ति विनाश, यो पृथ्वी पनि उत्पत्ति विनाश, यिनी रुख बुटाहरू पनि उत्पत्ति विनाश, झारपात पानी हावा सम्पूर्ण के हो? यो सबै संस्कार धर्म हो। के धर्म हो? र इन्द्रले पनि अहिले उपाद वय धम्मिनो, धम्मिनो उसको नियम नै उपाद उत्पत्ति हुन्छ, वय विनाश हुन्छ, उपाद वय उत्पत्ति विनाश मात्रै छ। उपजित्वा निरुज्झन्ति, फेरि उपजित्वा उत्पत्ति भइसकेर मात्रै निरुज्झन्ति विनाश हुन्छ। उत्पत्ति नभइकन विनाश भन्ने त छैन। उत्पत्ति भएर मात्रै के हुन्छ? त्यस प्रकारको उत्पत्ति खण्ड पनि वा विनाश खण्ड पनि, त्यसम त्यो उत्पत्ति विनाश यिनी दुईटै खण्ड नै उपसमो निभेको नै, यो खण्ड निभेको नै, अरे यो संस्कार निभेको नै सुख, निर्वाण सुख हो। संस्कार निभ्यो भने के हो? इन्द्रले आएर पूजा गर्नुभएको। अनिच्च वत संखार उपाद वय धम्मिनो। अरे संस्कार धर्म अनित्य छ, उत्पत्ति विनाश मात्रै छ। उत्पत्ति भएर विनाश हुने उसको नियम हो। उत्पत्ति भएर मात्रै विनाश हुन्छ र यिनी उत्पत्ति विनाश दुईटै नै निभेको सुख निर्वाण हो। के हो? दुःख वत संखार उपाद वय धम्मिनो। यही पञ्चखण्डलाई नै, यो पञ्चखण्ड सुख हो कि दुःख हो? हो, यो संस्कार धर्म दुःख हो। दुःख होइएको संस्कार धर्म उत्पत्ति विनाश मात्रै छ, उत्पत्ति भएर विनाश हुन्छ। हो, यो उत्पत्ति विनाश दुःख निभेको नै त्यसम यो उपशम निभेको नै सुख निर्वाण हो। अनत्तवत संखार उपाद वय धम्मिनो। संस्कार भइएको यो पञ्चखण्ड अनात्मा, आत्मा होइन, कसैको आत्मा होइन हो त, कसैको अधीनमा पनि छैन। यदि कसैको अधीनमा हुन्थ्यो भने रूपलाई बुढो नहो भनेर रोक्दा हुन्थ्यो, तर अहिले रोक्न नसकेकोले अनात्मा। वेदनालाई आत्मा भनियो भने सुख मात्रै छानी छानी भोग गरे हुन्थ्यो, दुःख भोग गर्न परेको नै मन नपरेको भोग गर्न पर्ने भएकोले नै त्यो के हो? अनात्मा। मन नपरेको भोग्न परेकोले नै के हो? चित्त बुद्धो मात्रै सम्झना आयो हुन्थ्यो, सम्झी सम्झी पिर गर्न पर्ने थिएन। यदि संज्ञा आत्मा थियो भने आफूलाई मन पर्दो मात्रै सम्झिँदै भइहाल्थ्यो, मन नपर्दो सम्झिनै पर्ने थिएन। अहिले मन नपर्दो सम्झी सम्झी पिर लाग्न पर्ने विषयले पनि संज्ञा खण्ड पनि के हो? संखार दिन प्रतिदिन जीर्ण हुने बुढो हुने स्वभाव उत्पत्ति भइरहेको, मन नपरेको उत्पत्ति भएकालाई रोक्न नसक्ने संज्ञा खण्ड पनि के हो? अनात्मा। संस्कार खण्ड पनि के हो? दिन प्रतिदिन जीर्ण हुने, बुढो हुने, आँखा कमजोर हुने, कान बहिरा हुने, शरीर छाला च्याउरी कपर्ने यिनी स्वभावलाई रोक्न नसक्ने यो नयाँ नयाँ भइराख्ने संस्कार पनि के हो? अनात्मा। विज्ञान राम्रो मात्रै जान्न पाऊँ, नराम्रो जान्न नपरोस् भनेर विज्ञानलाई आफ्नो अधीनमा चलाएर हुन्छ त? आफ्नो अधीनमा नभइएकाले विज्ञान खण्ड पनि के हो? आत्मा हो कि अनात्मा हो? कुनै अधीनमा छैन। त्यसो हुँदा म मेरो अधीनमा भने केही पनि नलिनु। यो शरीर आफ्नो अधीनमा केही पनि छैन, आफ्नो अधीनमा केही पनि, आफ्नो अधीनमा नभइएकाले अनात्मा के हो? त्यही भएर अनात्मवत संखार उपादवय धम्मिनो। संखार संस्कार धर्म जति अनात्मा अनात्मा छ, उत्पत्ति विनाश मात्रै छ। त्यस्तो संस्कार धर्म अनात्मा भएर निर्वाण चाहिँ आत्मा हो त भन्दा निर्वाण पनि अनात्मा, निर्वाण पनि कसैको अधीनमा छैन। भगवानको अधीनमा यदि थियो भने सबैलाई निर्वाण मिलोस् भनेर प्रसाद बाँड्दै बाँड्दै त हुन्थ्यो। अहिले त अनात्मा हो त भगवानले बाँड्दैन पनि हुन्छ त। यो बाटो यसरी आएर यसरी आउन सके निर्वाण पुग्न सकिन्छ। भगवानले बाटो मात्रै बताउनु भयो, बाँड्न सक्नु भएन, अधीनमा छ। त्यही भएर सबै धम्म अनात्ताति यदा पन्याय पश्यति, धर्मपद पालीमा चाहिँ सम्पूर्ण धर्म नै अनात्मा। इन्द्रले भनिएकोमा चाहिँ सबै संखार अनात्ताति यदा, सबै संखार सम्पूर्ण यो संस्कार धर्म जति अनात्मा, आफ्नो अधीनमा केही पनि छैन। उपादवय धम्मिनो, यसको नियम नै, यसको स्वभाव नै उत्पत्ति विनाश मात्रै छ। उपजित्वा उत्पत्ति भएर मात्रै, अरे उपजित्वा उत्पत्ति भएर मात्रै निरुज्झन्ति बिग्रिने स्वभाव भइएको अनात्मा संस्कारलाई अरे उहाँले त्यसो यिनी दुई प्रकारको उत्पत्ति विनाश नै उपशमो निभेको नै सुख। यदि यो शब्दले गर्दा तपाईँ हामीलाई साँच्चै सुख चाहियो भने त यिनी खण्ड निभेको समान ज्ञानले जान्न पर्यो, खण्ड निभ्ने सम्म नै आचरण गर्न पर्यो। किन यो दुःख निभे बल्ल सुख हुन्छ, दुःख निभे बल्ल सुख हुन्छ। यो दुःख निभ्नको लागि, निभाउनको लागि चाहिँ म मेरो भनेर चाहिँ हो यो तानिन हुन्न, नतानिने स्वभावलाई चाहिँ राम्रो छापा बसाल्नु होला।
पहिला पित्तमल्ल भिक्षु। पित्तमल्ल भिक्षु उहाँ चाहिँ बक्सरवाला, के हो? बक्सर खेल्ने। जब एक गाउँबाट एक गाउँ सबैलाई जित्दै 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 अनि त्यहाँबाट गाउँबाट नगर, नगरबाट देश सम्पूर्णलाई जितेर अन्तिम फाइनल पुग्यो। कहाँ पुग्यो? जब त्यहाँ पुग्दाखेरि अनि त्यहाँ पनि सबै जिते बक्सर खेल्न जाँदै थिए। जाँदाखेरि अनि बाटो हिँड्दाखेरि एउटा बिहारमा पढेको सुन्छन्। के पढेछ भन्दा रूपम भिक्खवे न तुम्हाकम भन्दै। हुनु त पढ्नु त धेरै पढेका छन्, उनको कानमा त्यो एउटा शब्द पर्यो, रूपम भिक्खवे न तुम्हाकम। भिक्खवे भिक्षुहरू, रूपम यो रूप, तुम्हाकम तिमीहरूको, आफ्नो म मेरो भन्ने रूप छैन है, आफ्नो होइन है यो रूप, यो रूप आफ्नो होइन भन्दाखेरि त उनलाई अचम्मै लाग्यो। यो रूप कसो अरे? आफ्नो होइन भन्दाखेरि त पित्त मल्ललाई अचम्मै लाग्यो। त्यसो यो रूप आफ्नो नभएर कसको हो उनलाई चाहिँ? यो मेरो रूप त हो, मेरो नभएर कसको हो? अरे यो कसो हो त, आफ्नो होइन भन्ने कुरा त एउटा अचम्मै रहेछ भनेर अनि गएर त्यहाँ बिहारमा गएर चर्चा गर्छन्। चर्चा गर्दा त्यहाँ भिक्षुहरूले राम्रो प्रकारले भनी बुझाइदिँदाखेरि त ओहो आफ्नो भन्ने त साँच्चै रहेनछ भन्ने चाहिँ भयो। म बलियो छु, म तगडा छु भन्ने कुरा त बेकार हो। म बलियो, म तगडा, मैले यसरी जित्दै आएको भन्ने यो अभिमान पनि बेकार हो, यो दृष्टि पनि बेकार हो। भयो भयो, म यो काम गर्दिनँ, यो पाप काम गर्दिनँ, मेरो नभएको रूपलाई मैले छप्लङ्ग देख्ने गरी कोसिस गर्छु, म नभएको रूपलाई मैले छप्लङ्ग देख्ने गरी कोसिस गर्छु भनेर त्यहाँबाट भिक्षु हुन्छ। भिक्षु भएर साँच्चै नै कोसिस गर्छ, कोसिस गर्छन् राति जुन रातमा रात दिन कोसिस गर्दा राति त अझ शीतल पनि, राति शीतल पनि, दिउँसो त अब घाम हुन्छ, गर्मी ठाउँ इन्डियाको जग्गा पनि अब गर्मी जग्गा। जब रात्रिको समय जुन रातमा शीतलमा यस्तो गाउँबाट जङ्गलको बिहारबाट छट्टै भएर एक वृक्षमुनि आचरण गरेछन्। अब भिक्षुहरू कोही यो बुटामुनि, कोही अर्को बुटामुनि, कोही अर्को बुटामुनि, कोही अर्को बुटामुनि। अझ यो हिउँदको समय पानी पनि पर्दैन, जाडो पनि त्यति हुन्न भनेपछि हो त्यो ध्यान गर्नेको लागि ठुलो मौका हो कि होइन? हिउँदको समयमा कुनै केटकेटीको हल्ला पनि छैन, केहीको आवाज पनि छैन, गाडी साइकलको आवाज पनि छैन, कसैले बाधा गर्लान् भन्ने पनि छैन, केहीको अनावश्यक पनि छैन, सुनसान भएको यो सुनौली रात चाहिँ समाधिको लागि तागत दिने रात हो। उहाँले चाहिँ त्यसरी बुझ्नुभएको छ नि त। हामीले चाहिँ सुनौली रात चाहिँ जम्मा निदाउनको लागि, उहाँहरूको र हाम्रो मिल्छ, केहीको आवाज पनि छैन, शान्ति शीतल रात, सुनौली रात, सुनसान भएको नै सम्पूर्ण आफ्नो समाधिको लागि, निर्वाण प्राप्तको लागि आफूलाई मद्दत गर्ने रात हो उहाँहरूको लागि। हाम्रो लागि चाहिँ निन्द्राको लागि मद्दत गर्ने रात। के को लागि? उहाँहरूको कोसिस र हाम्रो कोसिस मिल्छ। हामीले पनि त्यही तरिकाले कोसिस बदली गरियो भने त, भएको साँच्चै नै यो शासन भगवानले हाम्रै लागि राखिदिनु भएको रहेछ भन्ने हुन्छ। र सुनसानको रातमा उहाँहरू आचरण गर्नुहोस्, कोही उतापट्टि कोही यताउता, आवाज पनि छैन, अनि त्यहाँबाट यता ख्वाङ खुङ खोक्ने ओर्ने पनि छैन। आनन्द ध्यान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै निन्द्रा लाग्यो। के हो? निन्द्रा लाग्यो। अनि फेरि त्यस्तै रातिमा व्यापारी पनि व्याधाहरू हुन्छन्, अनेक प्रकारका यिनी शिकार खेल्नेहरू पनि हुन्छन्। रातिमा यो ठाउँमा हरिण बँदेलहरू आउन सक्छन् भनेर भाला तिखारेर पुरा तेजिलो बनाएर त्यही डिपार्टमा ढुक्ने व्यक्ति पनि छन्। त्यही ढुक्ने कहाँबाट हरिण आउँछ र बँदेल आउँछ र मैले मार्छु भनेर बस्ने पनि छन्। त्यही जग्गामा नै कतिखेर क्लेश आउँछ र त्यो क्लेशलाई मैले काट्छु, खण्डको उत्पत्ति विनाश हेर्छु भनेर मैले चाहिँ अहिले नै निर्वाण प्राप्त हुने गरी कोसिस गर्छु भनेर ध्यान भावना गर्ने पनि छन्। भाला लिएर बस्ने पनि। संसार त धेरै किसिमको छ कि छैन? धेरै किसिमको छ। अहिले अब यहीँ हेरौँ योगीहरू निर्वाण प्राप्तिको लागि पुरा सबैलाई मित्री राखेर आफूले आफूलाई पनि निर्वाण प्राप्तिको लागि कोसिस गर्ने योगीहरू पनि हुनुहुन्छ कि हुनुहुन्न?
निर्वाण प्राप्तको लागि राम्रो शील समाधि प्रज्ञा आचरण गरेर चित्तलाई निर्वाणतिर ढल्काएर सम्पूर्ण क्लेशलाई निभाउनको लागि कोसिस गर्ने व्यक्ति पनि हुनुहुन्छ। आफ्नो कोसिसको यो समाधिबाट आफूलाई दैनिक मिलेको कुशल पुण्य पनि सबै प्राणीहरूले यो कुशल पुण्य पाउन् भनेर सबैमा मैत्री पनि राख्नु भएको छ कि राख्नु भएको छैन? आफूले चाहिँ अब योगीहरूले निर्वाण प्राप्तिको लागि कोसिस पनि गर्ने, सबैलाई मैत्री पनि फैलाउने, बाहिरबाट योगीहरूमाथि नराम्रो दृष्टिले देख्ने पनि कोही हुन्छन् कि हुन्नन्? यिनी पनि गए आँखा चिम्लिनेतिर, कहाँ अरे आँखा चिम्लिनेतिर। आधुनिक त्यस्तो छ नि त। अस्ति यो भदौमा निकालेको धर्मोदयमा हेरेको नि, बुढा अस्ताउना सूर्य जस्ता भएका हजुरबाहरू चाहिँ छोरा नातिको लागि मन्दिर चाहिन्छ भनेर मन्दिर बनाउन व्यस्त छन् भने छोरा नाति चाहिँ मन्दिर नचाहिने दिशामा आँखा चिम्लेर ओर्लिरहेका छन्। अरे अस्ति भदौमा निकालेको धर्मोदयमा। र तिनी कुराहरू पनि छन् कि छैनन्? कतिपयलाई ध्यान बसेको रुचि नलाग्ने पनि छन् कि छैनन्? अहिले योगीहरू त प्रत्यक्ष बस्नुभयो नि। अहिले ध्यान बस्दाखेरि हाम्रो हिन्दू धर्मलाई कुनै बाधा परेको छ? हाम्रो ध्यानले कसैलाई अरूलाई बाधा पर्छ? हिन्दू धर्म मान्नेका गुरुहरूलाई बाधा परेको छ? तमहरूलाई उहाँहरूमाथि रिस छ? रिस छ कि मैत्री छ? तर तपाईँहरूमाथि चाहिँ, हामीमाथि चाहिँ हामीलाई उल्टो देख्ने पनि छन् कि छैनन्? अहिले यो काम शील समाधि प्रज्ञा कतै बाधा छ? शील पालन गर्ने, कुनै प्राण हत्या गर्दैन, सबै प्राणीको कल्याण भयो। चोरी गर्दैन भनेपछि आफू त्यो घरका छेउछाउ छन् भने ताला मार्न त पनि परेन घरमा, होइन? चोरी गर्दैन त व्यभिचार कर्म गर्दैन भनेपछि आँखा लाउने काम पनि भयो त। झुटा वचन बोल्दिन भनेपछि कसैलाई धोका हुने काम पनि छैन। माद्य पदार्थ पिउन्न भनेपछि छेउछाउमा पुरा झिझो लाग्ने हल्ला पनि राम्रो कुरा हो कि होइन? राम्रो कुरा। शील ध्यान बसेको समाधि कसैलाई पोल्छ आफ्नो समाधिले? खन्दलाई हेरेको ज्ञान, आफ्नो खन्दलाई हेरेर आफ्नो क्लेश निभाउने हो, कसैलाई बाधा पर्छ? कसैलाई बाधा पर्छ त? कसैलाई बाधा पर्दैन। अझ के छ भने त्यो के त त्यही धर्मोदयमा हेर्ने भने भेट्नुहुन्छ। अहिले के छ भने सिधा सोझा नेपालीका मनमा पसेर मौलाइरहेका छन्, हाम्रै खाएर हाम्रै लाएर हाम्रै मन्दिरमा बसेर हामीलाई नै धिक्कार दिन्छन्। अरे तिम्रो पापी हो, तिम्रो असत्मा छौ, तिम्रो अधर्म हो, तिम्रो धर्म अधर्म भन्दा हो प्रभुजी हो गुरुजी भनेर तिमीहरूकै चिल्ला कुरामा विश्वास गर्ने रोग लागिरहेको छ हाम्रो जातिमा। अरे त्यो धर्मोदयमा हेर्नु होला, भेट्नुहुन्छ। र तिनी कुराहरू पनि अहिले पत्रिका पत्रिकामा पनि आउन थाले। आफूले त सिधा सोझालाई फसाइयो भने टाठा बाठा भएका किन पत्रिकामा आउने, स्वयं बिहारमा आएर कुन सत्य छलफल गर्दा हुन्न र? विद्वान व्यक्ति किन बाहिर बाहिर हल्ला गर्ने? विद्वान त आउने, सामान्यमा छलफल गर्ने। तर हामी पनि कोही पराई त होइन, हो त? हामी पनि कोही पराई होइन, सबैलाई ज्ञान मिलोस् भनेर यसरी बसेको। लुकाएर प्रचार गर्ने धर्म पनि होइन। लुकाएर गर्ने कुरा बरु आफूले सभ्यता सुधारको लागि लगाउनु, बरु राम्रो राम्रो मार्गमा निशा पानी नखानु, भाङ धतुरो नखानु, नराम्रो काम नगर्नु, भैलोमा पनि रक्सी खाएर मात्र हल्लिँदै नगर्नु, नजानु भन्ने कुराहरू तिनी शिक्षा दिन कता हो कता। अहिले त जुन शील समाधि प्रज्ञालाई पो बाधा छ, केलाई हो? अझ अलिकति राति 12 कटेर नाच्न सकेनन् भने पनि लिपो र रम मिसाएर लिपो भन्दै फसाउँदै खिलाउँदै गर्ने पनि त्यो हो। त्यसलाई चाहिँ राम्रो देखेछन्, त्यसलाई चाहिँ के हो? राम्रो देखेछन्। जुन असली कामलाई चाहिँ नराम्रो र होइन कुराहरू हाम्रा नेताहरूलाई पनि जानकारी हुन चाहिँ धेरै आवश्यक थियो। नेताहरू यदि अहिले यो ध्यान मार्ग गल्ती जस्तो लाग्छ भने स्वयं प्रचार गर्ने व्यक्तिसँग कुनै नेता पनि आएर भेट गरेर छलफल गरेर कुन सही हो सहीलाई निकालेर आफ्नो जातिहरूलाई दिने भने धेरै कल्याण हुन्थ्यो। न आफूले दिन सकिन्छ, अरूले दिँदा पनि बाधा छ कि छैन? योगीहरूले हो यो कुरालाई राम्रो गरी बुझिदिनु होला। सकेसम्म अहिले भनेका टेकहरू नेताहरूको साथमा पुग्यो भने अझ राम्रो हुन्थ्यो। समाजका नेताहरू र पण्डितका गुरुहरू उहाँहरूले यिनी कुराहरू सुनेर यदि आफूमा सत्य रहेछ भने बताउने, आफूमा सत्य रहेछ भने के हो?
नभए बाहिर बाहिर पत्रिकामा किन बाँड्ने, आउने यहाँ खुल्ला गरी छलफल गर्दा हुन्छ कि हुन्न? आउने यहाँ बिहारमा कतिखेर पनि सबैलाई खुल्ला छ ढोका, विद्वान जति सबै जुटेर आउने कि त इच्छा लागेको ठाउँमा बोलाएर चर्चा गर्दा पनि हुन्छ। अब बिहारमा आउनै मन लाग्दैन, त्यति बिहारप्रति घृणा छ, नफरत छ भने पनि यदि आफूलाई इच्छा लागेको ठाउँमा मन्दिरमै बोलाएर चर्चा गर्दा पनि हुन्छ कि हुन्न? सत्य त खुल्ला चर्चा गरेर खुल्ला गर्ने, असली चिज आफूले पनि लिने, सबैलाई पनि, आफूले पनि लिने, सबैलाई पनि बाँड्ने। सबैलाई आफ्नो जातीय माया छ कि छैन? आफ्नो जातीयको सबैलाई माया छ भने सबैले नै आफ्नो जातीयले राम्रो गरी बुझुन् भन्ने कुरा हो, त्यो भावना राख्नुपर्छ। कसैले कसैलाई फसाउने कुरा छैन, छ त? कसैले कसैलाई फसाउने कुरा छैन। तैपनि पत्रिकामा त्यो छन्। यसपालि कोसेलीमा पनि बुद्धलाई आरोप लागेको कोसेली थियो, तर त्यो त यहाँ बोलाएर भन्दा सम्झाउँदाखेरि उहाँहरूले फेरि गल्ती लेखेछ हामीले भनेर त्यो गल्तीलाई सुधार गर्नुभयो। यो त्रैमासिक कोसेली अङ्क 3 मा हो, त्यो अङ्क 3 को कोसेलीमा आएको थियो। अङ्क 5 मा चाहिँ त्यसको गल्तीलाई भुल सुधार गरेको कुराहरू फेरि लेख्नु छ, त्यो पनि यहाँ बिहारमा बोलाएर सम्झाउन पर्यो। त्यसरी पत्रिका पत्रिकामा अनि बाहिर बाहिर भन्न भन्दा सामान्यमा आएर छलफल गरेर एक आपसमा यदि हामीले गल्ती गरेको छ भने सुधार्न हामीलाई केही गाह्रो छैन, उहाँहरूको गल्ती हो भने सुधार्न उहाँहरूलाई केही गाह्रो नभइकन आपसमा खुल्ला छलफल गर्ने भने सही कुरालाई आफ्नो जातिहरूलाई बुझाउन सकिन्छ सकिन्न? अब हाम्रोमा छ भनेर लुकाएर मात्र त भएन, भयो त? भएको त बताउन पर्यो। भएको त के हो? यदि बताउने क्षमता छैन भने पनि बाधा नहोस्। आफूले स्वयं गर्न सकिन्न भने अरूले गरेकोमा बाधा चाहिँ नहोस्। हो, त्यो कुरा चाहिँ नेताहरूले पनि जान्न पर्ने कुरा हो कि होइन? जान्न पर्ने कुरा हो। र जानिएन भने त्यस्तो त्यस्तै स्थितिमा पनि पुगिन्छ। तपाईँ हामी पनि हुन त उहाँहरूलाई अहिले यसमा केही विरोधी त भेटियो, ज्ञानले भेटे जति। अहिले योगीहरू ध्यान शिविर नबस्दैको आफ्नो बुझाइ र अहिले ध्यान शिविर बसेको बुझाइ तुलना गर्ने जस्तो फरक छ कि छैन? अहिले तुलना गर्दा फरक छ कि छैन? अनि आफूले राम्रो यति राम्रो चिज पाउँदाखेरि आफ्ना खानदान आफ्ना जातीय सबैलाई दिने इच्छा हुन्छ कि हुन्न? सबैलाई राम्रो चिज बाँड्ने इच्छा हुन्छ कि हुन्न? सबैलाई बाँड्ने इच्छा हुन्छ, सबैमा मित्री भएर आउँछ, सबैमा मित्री भएर आउँछ। सबैले जानुन्, सबैले बुझुन्, सबैले यो दुःखबाट छुटकारा हुन् भन्ने मित्री हुन्छ कि हुन्न? र हो त्यो मित्रीको साथमा आफूले बाँड्न खोज्दाखेरि तपाईँहरूलाई पनि त्यो बाधा आउन सक्छ। जति नै बाधा आए तापनि बाधालाई आफू बाधासँग नडराइकन आफ्नो सही मार्ग र सही आचरण चाहिँ कहिले पनि नछोड्नु होला। ए ध्यान बस्नु त लुकेर बस्नुपर्छ भन्ने खाले त होइन नि, हो त? ध्यान हाक्की बस्ने नि, बरु रक्सी खाने दोकानमा हाक्की बसिरहेछन्, ध्यान बस्ने चाहिँ लुक्ने नि। ध्यान हाक्की बस्ने, शील हाक्की पालन गर्ने, लुकेर पालन गर्ने राम्रो काम हो नि त। राम्रो काममा डराउनु पर्दैन, पर्छ त? राम्रो काम खुल्ला गर्ने, खुल्ला गर्ने। यदि आफूले गरेको चित्त बुझ्दैन, आफ्ना भाइलाई चित्त बुझ्दैन, दाजुलाई चित्त बुझ्दैन, यो चित्त बुझेन, छलफल गर्ने। चित्त बुझेन भने के गर्ने? छलफल गर्ने। अनि कुनै बाधा परे तापनि आफूले चाहिँ आफ्नो चार अपायको ढोका बन्द गर्ने कुरा, निर्वाण जाने कुरालाई चाहिँ एकनास कोसिस गर्नुहोला। कसैको बाधाले अपाय जान त भएन, भयो त? अरूले रुचाउँदैनन् भन्दैमा अपाय जान भयो त? अरूले रुचाउँदैनन् भन्दैमा अपाय जान भएन, अपायको दुःख झन् ठुलो छ। अनि आफूलाई अरूलाई सकिन्छ अरूलाई पनि बचाउने, सकिन्न आफू त बच्न पर्यो। आफू पनि बच्ने, सकिन्छ भने अरूलाई पनि बचाउने। अब अरूलाई बचाउन सकिन्न भने पनि आफू त के गर्ने? पहिरो भत्किन लाग्यो भने सबै त्यो पहिरालोको भिरालोको छेउमा छन्, अब भत्किगयो भने त सबै एकैटा जम्मा गुम्न गिरिन्छ। र आफूलाई थाहा भइगयो अब भत्किन्छ भने त बच्न त पऱ्यो कि परेन? आफू त बच्नेतिर कोसिस गरिहाल्ने, अरूलाई पनि तान्नेतिर कोसिस गर्ने। अरूलाई तान्दा आफैलाई तान्छन् भने त छोडिदिएर आफू त्यो हाल्ने, आफू त बच्न पऱ्यो कि परेन? अब अरूलाई तान्दा आफैलाई तान्छन् भने छोडिदिएर भए पनि आफू त बच्न पऱ्यो कि परेन? ऊ पनि गिर्ने, आफूलाई पनि गिराउने त भएन, भयो त? भएन। त्यसो हुँदाखेरि आफ्नो होसियारी आफूमा। भगवानको अन्तिम वचनमा पनि वय धम्म संखार अपमादेन सम्पादेथ। अहिले पितमल्ल भिक्षु पनि कोसिस गर्नुभएको छ रातभरि। त्यो जग्गामा कोही भाला लिएर बस्ने पनि छन्, कोही निर्वाण जाने, निर्वाण प्राप्तिको लागि कोसिस गर्ने व्यक्ति पनि छन्। अहिले पनि कोही अब निर्वाण प्राप्तिको लागि कोसिस गर्ने व्यक्ति पनि छन्, कोही भाला नै नभए पनि वचनका भाला त आउँछन् कि आउँदैनन्? वचनका भाला त आउँछन्। वचनका भाला त कति भाला रोपाइ खायो खायो हामीले त, अहिले त पचाउने बेला पनि भइसकेको छ। वचनका भाला त आउँछन् कि आउँदैनन्? वचनका भाला त आउँछन्। र त्यसरी भाला अब लिएर बसिरहेका छन्। पितामल्ल पनि अब निन्द्रा लाग्यो, निन्द्रा लाग्दाखेरि अनि अब झुल्नु भयो, झुल्दाखेरि अब यसरी बसेर भएन भनेर अब यत्तिकै हिँड्दा पनि कता मेसो भएन, रातिमा चार हात खुट्टा टेकेर आस्ते आस्ते चक्रमण गर्दै सतीपठानमा बस्नुभयो। चार हात खुट्टा टेकेर हिँड्दै जब चार हात खुट्टा टेकेर सतीपठान गर्दै हुनुहुन्थ्यो, भाला होलाले देख्यो, परबाट देख्यो। अब चार हात खुट्टा टेकिसकेपछि मान्छे जस्तो चाहिँ देखेन, देखो त आएछ यो हरिण हो कि बँदेल हो, पक्का पनि कि हरिण हो कि बँदेल हो। अब चिवर पनि पहेँलो पहेँलो चिवर रातिमा उसले त हरिण बँदेल जस्तो देखेर भाला ताकेर छोडिदियो। अनि यसो चार हात खुट्टा टेकेर चक्रमण गर्दै गरेका भिक्षुको यस्तोमा गड्यो, भाला रोपियो, कुदेर आयो, मैले पल्टाएँ बँदेलको हो कि हरिण पल्टायो भनेर कुदेर आउँदाखेरि त पल्टेका छन् को हो? भिक्षु। हेर्नुहोस् है, भिक्षु पल्ट्यो, भाला रोपेर पल्ट्यो। तर उनलाई पनि थाहा छ कि भिक्षुलाई पनि थाहा भयो कि मलाई यसले हानेको होइन, यसले हरिण बँदेल भनेर हानेको, झुक्कियो भन्ने चाहिँ थाहा छ। अनि आएर नजिकबाट मैले त भेट्यो, मैले त मार्न पाएँ भनेर आउँदाखेरि त भिक्षु लडिरहेको छ। उत्तिखेर डरले थरथर कामले भन्थे, म त वनजन्तु भएर यो भाला छोडी गयो भन्थे, मलाई क्षमा दिनुहोस् भन्थे। भन्दा चुप लाग, चुप लाग, हल्ला नगर, यो भाला थुत तिम्रो भाला। अनि थुतेर यहाँ वन गर्ने चिज ल्याऊ भनेर त्यही घुस्यान गयो, त्यहाँका के के त्यो पत्ताहरू सबैले वन गरेर एकछिन यो खुन नबग्नको लागि, किन खुन छिट्टै गइसक्यो भने त मरिहालिन्छ, एकछिन खुन रोकेर म कोसिस गर्छु, अरे एकछिन बाँचे पनि म कोसिस गर्छु निर्वाणको खातिर। हेर्नुहोस् है बित्ता भिक्षुले। अनि त्यहाँ तिमी यताउता दबाई के डाक्टर वैद्य त्यता नलाग, अब तिम्रो दबाईले भेट्दैन, अब समय पनि छैन। अनि मलाई यतिखेर मेरो समाधिमा बाधा नहुने गरी तिमी पनि मौन बस्छ, छेउछेउमा भिक्षु होला, कसैलाई थाहा दिने सूचना दिने केही पनि नगर्नु। जबसम्म मैले थाहा दियो भन्दिनँ तबसम्म तिमीले थाहा नदिकन मलाई मद्दत गर, कसैलाई थाहा नदिकन मलाई कसो हो। त्यसरी भाला रोपिँदाखेरि पनि कसैलाई थाहा नदिकन कसो हो। तपाईँ हामी भएदेखि ए फल्नालाई बोलाइदे, उसलाई बोलाइदे, गाडी मजा अस्पताल लैजा, कति फरक छ, छ कि छैन? र कसैलाई थाहा नदिकन मलाई मद्दत गर। अनि त्यहाँबाट उनी पनि हुन्छ भनेर बसे। त्यहाँबाट चाहिँ कोसिस गरेका रूप म होइन, अहिले जो उत्पत्ति भएको म होइन, दुखेको पनि म होइन, अहिले जो भइरहेको म होइन, अहिले नयाँ नयाँ उत्पत्ति भएको म होइन, अहिले जानेको म होइन, ऊ भिन्दै हेर्ने भिन्दै, अहिले जो भइरहेको घटना भिन्दै, आफू हेर्ने ज्ञान भिन्दै, अलग्गै भएर हेरे। जब हेर्दा हेर्दै त्यो बेलाको उरी अब अरू बेलासँग मिल्छ त? त्यो बेलामा अब थिन मिथ्या आउला, त्यो बेलामा अब ध्यानबाट झुल्लान्, किन भयो अन्तिम अवस्था भयो। त्यो बेलाको उरिया पनि तेज, श्रद्धा पनि तेज, सती पनि तेज, प्रज्ञा पनि पुरा तेज भएर आयो। तेज हुँदा हुँदै हुँदा हुँदै त्यही नेरी नै अरहन्त के भए, सम्पूर्ण क्लेश भए। अनि बल्ल अरहन्त भएपछि अनि तिनलाई ती भाला हान्नेलाई लु लु त्यहाँ आउँदै भन्तेजीलाई थाहा दिन्छु भन्ने देऊ। हेर्नुहोस् है, अब त अरहन्त भएपछि जति नै आएर हल्ला गरे पनि केही मतलब छैन नि त। नभए अब आफू ठिक्क विपसना गर्ने बेलामा लौ के भयो, कुन वैद्यलाई बोलाउन पर्छ, कुन डाक्टर कहाँ पुर्याउनु पर्छ भनेर यता तानी र उता तानी गऱ्यो भने समाधि बर्बाद हुन्छ। त्यही भएर आफू पनि बिमारी भएर बिस्तारमा लडियो, अस्पतालमा लडियो भने पनि कोही नआए पनि पिर नगर्नु। कोही कोही त हुन्छ नि यसो लडेछन्, कोही मलाई त कोही पनि भेट्न आएन नि, त्यो हुँदो होइन कोही कोही आफूलाई नि कोही नआए झन् आनन्दै, कोही पनि आएन भने झन् कसो हो आनन्द, एक्लै आचरण गर्न सकिन्छ। त्यो बेलाको उरिया झन् तेज भएर आउँछ। अनि सबै भिक्षुहरू आइपुग्न होइन के भयो भन्दै के भयो भन्दाखेरि एकछिन एकछिन भन्दै भनेर सबै भन्दै नआत्तिनको लागि उहाँले सन्ताउना दिएर के भन्नुहुन्छ भन्दाखेरि भाषितं बुद्ध श्रेष्ठ सबलोक गवादिनो न तुम्हाकम इदं रूपम तम पदहे याथ भिक्खवो। अरे उहाँले भाषितं बुद्ध श्रेष्ठ सबलोक गवादिनो न तुम्हाकमिदं रूपम तम पजहे याथ भिक्खवो। भिक्खवो हे भिक्षुहरू हो, बुद्ध श्रेष्ठ बुद्ध भगवानमा श्रेष्ठ सर्वश्रेष्ठ हुनुभएको भगवान बुद्धले सब सम्पूर्ण लोक लोकमा अगवादिनो सम्पूर्ण उत्तम वचन भगवानले भन्नुभएको छ। सम्पूर्ण सबभन्दा श्रेष्ठ भइएका उत्तम भइएका भगवानले सबभन्दा उत्तम वाणी के भन्नुभएको छ भन्दा न तुम्हाकम इदम रूपम तम पजहे याथ भिक्खवो। इदम रूपम यो रूपखण्ड भन्ने, अहिले पृथ्वी आव तेज वायुले भनेको यो रूपखण्ड, तुम्हाकम तिमीहरूको न होइन, म भन्ने छैन, मेरो भन्ने छैन, आफ्नो अधीनमा छैन। भगवानले यसरी भन्नुभएको छ। अरे यो रूप तिम्रो होइन, तिमीहरूको होइन, आफ्नो भन्ने केही पनि छैन, म मेरो भन्ने छैन। तम त्यस प्रकारको यो रूपलाई पजहे याथ भिक्खवो त्याग देऊ, रूपलाई त्याग देऊ। रूपलाई के गर? रूपलाई त्याग देऊ भनेको रूपमा हुने दृष्टिलाई त्याग देऊ, रूपमा हुने तृष्णालाई त्याग देऊ। म भन्नेलाई पनि त्याग देऊ, मेरो भन्नेलाई पनि, मलाई पनि त्याग देऊ, मेरोलाई पनि त्याग देऊ। उसको स्वभाव उत्पत्ति छ, विनाश छ, उसको स्वभाव परिवर्तन भइरहेकै छ। म मेरोलाई चाहिँ त्याग देऊ। न तुम्हाकम इदम रूपम तम पजहे याथ भिक्खवो। कुन भिक्षुले अरे? पितमल्ल भिक्षु। कुन भिक्षुले? पितमल्ल भिक्षु। र अहिले तपाईँ हामीले पनि ध्यान भावना आचरण गर्दाखेरि यो रूप पनि त्यहाँ मैले छोटो भनेको रूप पनि तिम्रो होइन, वेदना संज्ञा संस्कार विज्ञान यो पञ्चखण्डलाई नै भगवानले अरे भाषितम बुद्ध श्रेष्ठ सबलोक गवादिनो न तुम्हाकमिदं रूपम तम पजहे याथ भिक्खवो। भिक्खवो भिक्षुहरू हो, इदम यस प्रकारको रूपम रूप तुम्हाकम तिमीहरूको म मेरो आफ्नो भने केही पनि न छैन, मेरो भने केही पनि छैन, आफ्नो भने केही पनि छैन, म भन्ने केही पनि छैन। आफ्नो नभइएको इदम रूपम यो रूपलाई पजहे याथ त्यागिदेऊ। तृष्णाले पनि नतान, दृष्टिले पनि नतान, दृष्टिले पनि नतान, तृष्णाले पनि नतान। ज्ञानले जान्दै रहनु, आफ्नो नभएको ज्ञानले जान्दैन, आफ्नो नभएको ज्ञानले जान्दैनौ। ज्ञानले जान्दिराख्ने भने म पनि छैन, मेरो पनि छैन, म पनि मेरो पनि आफ्नो नभएको ज्ञानले जान्दैनौ। अरे आफ्नो नभएको ज्ञानले जान्दिराखेपछि दृष्टि पनि आएन, तृष्णा पनि आएन। सिर्फ यो ज्ञानले चाहिँ जान्दिने काम मात्रै हो। जति हो तपाईँ हाम्रो यो विपश्यना भनेको जान्दिने काम, धेरै काम पनि छैन। यत्तिकै बसे पनि के भएको छ जान्दिराख्ने, हिँड्दाखेरि पनि के भएको छ जान्दिराख्ने, हिँड्दाखेरि पनि के भएको छ जान्दिराख्ने। तर जान्नको लागि होस बिना पनि जानिँदैन, जानिन्छ त? होस ज्ञान, होस ज्ञान। हिँडिँदैछ शरीरमै होस राखो, शरीरमा के भइरहेको छ जान्दिराखो। यही जानिराख्दाखेरि क्लेश आउने मौका छ त? क्लेश आउन पाएन भने चाहिँ ज्ञान भइरहेको छ, त्यो ज्ञानले क्लेशलाई काटिरहेको छ। क्लेशलाई काटेको बेला कर्म पनि सँगसँगै के हुन्छ? काटिरहेको छ। क्लेश कर्म काटिँदाखेरि निर्वाणको बाटोमा हिँडिराखेको छ। त्यसकारणले भगवानले पनि अन्तिम वचनमा भन्नुभएको वय धम्म संखार अपमादेन सम्पादेथ। संखार संस्कार धर्म जति वय अनित्य छ, बिग्रिने मात्रै छ। तम त्यस प्रकारको संस्कार धर्मलाई अपमादेन बिहोस नभइकन सम्पादेथ, ज्ञानले जानिदिनु, बिहोस नभइकन जानिदिनु। संस्कार धर्म वय अनित्य छ। इन्द्रले पनि के भन्नुभएको छ भन्दा उपजित्वा निरुद्धन्ति तेसम वोपसमो सुखो। उत्पत्ति भएर विनाश हुन्छ, तिनै उत्पत्ति विनाश दुईटै उपसम निभेको नै सुख, सुख निर्वाण हो। इन्द्रले अन्तिममा पूजा गरेकोमा पनि र योगीहरूले पनि ओवाद भन्दाखेरि भगवानको ओवादलाई नै लिएर भगवानले अन्तिम वचन पनि परिनिर्वाण हुने बेलासम्म पनि यो वचन भनेर जानुभएको रहेछ। संस्कार धर्म अनित्य छ, त्यसलाई हेरिदिनु। धेरै लामो पनि छैन। संस्कार धर्म अनित्य छ, त्यसैलाई हेरिदिनु, सधैँ हेरिदिरहनु।
सधैँ आफूले यही शरीरमै होस राखेर हेर्ने, मनलाई बसेर खुल्ला छोडिदिन भन्दा अब हाम्रो पहिला त मनलाई बसेको खुल्ला छोडिदिने बानी थियो, अब चाहिँ बसेर यहाँ लगाइदिने, अलिकति यता फर्काउन र यता फर्काउन मात्रै फरक हो। पहिला बस्दाखेरि के गरिन्थ्यो, खुल्ला छोडिदिने, जहाँसुकै जा, अब चाहिँ कहीँ नजा, यहाँ हेर नि, अब चाहिँ कहीँ पनि नजा, यही शरीरमा छोडिदिने, के भएको छ त्यसलाई हेर, त्यसलाई जान्ने, त्यसलाई हेर, त्यसलाई जान्ने, त्यति हो काम। अप्ठ्यारो छ, अप्ठ्यारो जस्तो लाग्यो योगीहरूलाई कतिको हिक्मत आएको छ पनि। अब त म साँच्चै कोसिस गर्छु भन्नुभएको छ कि छैन? हिक्मत आएको छ। अहिले आएको हिक्मत कति दिनसम्मको हुन्छ होला? अहिले जस्तो वचन छ त्यो सधैँभरि त्यो हिक्मत रहनको लागि चाहिँ कोसिस गरेर हिक्मतलाई चाहिँ पालेर राख्नु होला। यहाँ सम्झेर हिक्मत आउने, घर जाँदा हिक्मत हाले चाहिँ नहुनु होला भन्दै आजको ओवादलाई यहीँ नै समाप्त गर्दछु।
साधु साधु।
धाराको विषयमा पनि यो अलिकति सूचना चाहिँ कोही कोही ठाउँमा हुन्छ। जलधारा गर्दाखेरि, जलधारा भन्दाखेरि एकै पानीका थोपा झार्नको लागि ठिक्क जलधारा पनि झार्दाखेरि थोपा पनि सकिने गरी ठिक्क बनाउँछु उहाँ र ठक्क ठिक्क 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 पुरा त्यतिमै ध्यान, आफ्नो सम्पूर्ण गरेको पुण्यलाई सम्झेर प्राणीहरूलाई बाँड्नेतिर ध्यान नगइकन पानीतिर ध्यान गएर पनि समय गएका कति छन् कि छैनन् होला। त्यसो हुँदा पानी भन्ने एउटा दस्तुर हो। यो चाहिँ असली चाहिँ के हो, आफ्नो भित्रबाट आफ्नो पुण्यलाई सम्झेर पुण्य विभाजन चाहिँ यो असली हो। पानी चाहिँ दस्तुर हो, पानी चाहिँ त्यसो त दस्तुरमा फसेर असलीमा चाहिँ छोडिन हुन्न, असली सँगसँगै दस्तुरलाई लानुपर्छ। असलीलाई चाहिँ आफूले यति पनि हल्लिन दिन हुन्न। त्यो त पानी यसो कोल्टे बनाएर चुँदै जान्छ। आफूले आजसम्म गरेका कुशल पुण्यलाई सम्झिँदै यावत प्राणीहरू आफू जस्तै दुखी प्राणी छन्, आफू जस्तै दुखी प्राणी छन्, अझ आफू जतिको सम्मादिष्टिमा आइ नपुगेका प्राणी मात्रै धेरै छन्। आफू त बरु अलिअलि सम्मादिष्टिमा आइयो, आँखा खुल्नेमा आइँदैछ, अझै आँखा अन्धा अन्न धुन्नमा बसेका कति छन्। ती प्राणीहरूले पनि यो कुशल पुण्य पाउन्, ती प्राणीहरूलाई पनि एक न एक दिन छुटकाराको मार्ग खुलोस् भन्ने सबैमा यो दया भावलाई अगाडि सारेर, मित्रीलाई अगाडि सारेर र आफ्नो पुण्य सबैलाई बाँड्नुपर्छ। र आफूले पनि यो कुशल पुण्यको प्रभावले जाति जरा व्याधि मरणबाट चाँडै गरिने छुटकारा हुन पाऊँ, दुःख संसारबाट छुटकारा हुन पाऊँ भनेर छुटकारा चेतनालाई राखेर पुण्य विभाजन गर्नुपर्छ। म अगाडिबाट भनिदिन्छु, सबैले पछिबाट भन्नुहोस्। भन्ते शिष्यहरूले कर्म र कर्मको फललाई विश्वास गरिकन श्रद्धालाई अगाडि सारी 10 दिनसम्म नै 35 बारको ध्यान शिविरमा शिविर प्रवेश भई दान पुण्य पनि गरिसक्यौँ। उपोषध अष्टशील पनि 10 दिनसम्म धारण गरिसक्यौँ। भन्तेजीबाट उपदेश गरिएको धर्मलाई 10 दिनसम्म नै श्रद्धापूर्वक श्रवण मनन गरिसक्यौँ। भन्तेजीको उपदेश मुताबिक 10 दिनसम्म ध्यान भावना विपश्यना भावना आचरण गरिसक्यौँ। यो कुशल पुण्यको प्रभावले शिष्यहरूमा जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख आदि गरिएका दुःखहरूबाट छुटकारा भई परम शान्ति निर्वाणलाई साक्षात्कार गर्न पाऊँ भन्ते। आज गरेको कुशल पुण्य विशेष गरी उपकारी माता पिता गुरु सहित विशेष गरी स्वर्गीय पितृहरू ज्ञाति मित्र सबैलाई नै आज गरेको कुशल पुण्य विभाजन गरी बाँटिदिँदैछौँ। साथैमा शरीर रक्षक देवता, गृह रक्षक देवता आदि गरिएका देवताहरू, 20 ब्रह्मलोकका ब्रह्माजीहरू, मनुष्यलोकका मनुष्यहरू र चार अपायका दुखी प्राणी सबैलाई नै 31 भुवनका प्राणीहरूमा 10 दिनसम्म प्राप्त भएको कुशल पुण्यलाई विभाजन गरी बाँटिदिँदैछौँ। सबै